आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ भनेझै गायक दुर्गेश थापाले पनि हिजो आज नेपाली चलचित्रमा गीत गाउन थालेका छन्। चलचित्र ह्रस्व दीर्घ र रङ्गेपछि उनले चलचित्र कर्मामा पनि काम गरेका छन्। सो चलचित्रका लागि गाएको गीत आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको थियो। सो गीतमा दुर्गेश स्वयंको शब्द तथा संगीत रहेको छ भने एरेन्ज पनि दुर्गेश आफैले गरेका छन्। असलका लागि असल र खराबका लागि खराब रहेको सन्देश दिएको गीतलाई चलचित्र प्रचारका लागि तयार पारिएको हो। गीतको भिडियोमा पनि दुर्गेश आफै देखिएका छन्। भिडियोमा उनीसहित फिल्मका मुख्य कलाकारहरू विपिन कार्की, मुकुन्द भूषाल, उपासना सिंह ठकुरी, दिव्यदेव लगायतका कलाकार रहेका छन्। दुर्गेशको गीतले फिल्मलाई हाइप दिलाउन ठूलो भूमिका खेल्ने विश्वास निर्माण टिमले राखेका छन्। उक्त गीत फिल्मको अन्तिममा राखिने जनाइएको छ। सौरभ चौधरीको लेखन तथा निर्देशनमा तयार भएको फिल्ममा बेन बस्नेत, सुजन सिलवाल, अनिल बुढाथोकी, निर्मल शर्मा, प्रदीप ढकाल लगायतको पनि अभिनय रहेको छ। फिल्ममा विपिन कार्की एक्सन अवतारमा प्रस्तुत छन्। यो उनको पहिलो एक्सन फिल्म पनि हो। गत साता सार्वजनिक ट्रेलरमा उनको एक्सनलाई दर्शकले रुचाएका छन्। चैत 29 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको फिल्ममा भ्रष्ट सिस्टम विरुद्ध एक पात्रले गर्ने संघर्षको कथा उल्लेख गरिएको छ।